हेलो अनि नमस्ते, तपाईहरुलाई स्वागत छ। तपाईहरु हेर्दै हुनुहुन्छ Ram Surendra boys couple channel। आज हामीले विशेष एउटा नौलो तरिकाले हामी एउटा भिडियो ल्याएका छौँ। तपाईहरुलाई कस्तो लाग्छ सल्लाह सुझाव दिन सक्नुहुन्छ। पहिला पनि हामीलाई माया गरिराख्नु भएको थियो, अहिले पनि हामीलाई माया गर्नुहुन्छ भन्ने चाहिँ हामी विश्वास गर्दछौँ। तपाईहरुको माया र साथ सपोर्टले हामी यहाँसम्म आएका छौँ र तपाईहरु हाम्रो भिडियोलाई पुरा हेर्नुहुन्छ भन्ने हामी पूर्ण विश्वास गर्दछौँ र हामी अब भिडियोतर्फ लाग्छौँ।
नमस्ते दर्शकवृन्द सबैजना, जस हाम्रो राम सुरेन्द्र युट्युब हेरेर बस्नुभएको सम्पूर्ण दाजुभाइ दिदीबहिनी सबैजनालाई हाम्रो एउटा उस च्यानलबाट चाहिँ आज विशेष एउटा छुट्टै कार्यक्रम लिएर आएको छौँ हामी तपाईँहरू माझमा। त्यही हो। अनि घुङ्गी खाने एउटा विशेष हामी अहिले जस चितवन भरतपुरमा छौँ। यहाँ एकजना आमाकोमा चाहिँ अब खाना खान बोलाएको थियौँ। खाना खाने क्रममा चाहिँ घुङ्गी पनि जस चखाउने एउटा जस त्यो हुन्छ नि, अब चखाउने कार्यक्रम चाहिँ भएको छ। त्यो भएर पनि घुङ्गी खाँदैछौँ। त्यो भएर पनि एकदमै जस खुसी लागिरहेको छ। अनि घुङ्गी कसरी खाने भन्ने विषयमा पनि म अलिकति जानकारीहरू दिन्छौँ हजुरहरूलाई। कतिपय मान्छेलाई थाहा पनि छैन होला घुङ्गी कसरी खाने हो भन्ने कुराहरू। त्यो भएर पनि खाएको कुरा देखाउँदाखेरि चाहिँ अलिकति जस अलिकति हामी आफैले पनि नमजा त अलिकति मान्छेले सबै मान्छेको कन्सेप्ट एउटै हुँदैन, तैपनि त्यही हो, अलिकति देखाउन चाहिँ चाहन्छु घोगी कसरी।
घोगी खाँदा खाँदै फेरि त्यो हड्डी अड्किन्छ कि भनेर जनचेतना दिन लाग्यो है।
त्यही हो, अलिकति कतिले चाहिँ घुङ्गी खाने भनेर अब हड्डी सुद्धा नै निल्दिने पो हो कि, अलिकति मान्छेको एउटा हुन्छ नि त, अलि इन्फेक्सनहरू हुन्छ, खाँदाखेरि कसरी खानुपर्छ भन्ने कुराहरू तपाईँहरूलाई त्यही हो। के सानो कुराले कि एउटा हामी के कुराहरूलाई चाहिँ हामी आफैले पनि एउटा जस कतिपय मान्छे अब देश विदेशमा बस्नुभएको जस हजुरहरूलाई दर्शकवृन्दहरूलाई तपाईँहरूलाई कति पनि थाहा पनि नहुन सक्छ कतिपय कुराहरू। त्यो भएर पनि खाँदाखेरि चाहिँ यसरी खानु पर्दो रहेछ। म हल्का छोटो एउटा उसमा चाहिँ तपाईँहरूलाई यसरी खानुहोस् भनेर मात्रै म जस त्यो उ गर्न चाहन्छु है त। यसरी खाने हो, खाने जस तरिकाहरू चाहिँ विधिहरू अपनाउनु पर्छ। अनि खाँदाखेरि तपाईँले अब चपाएर खाने होइन कि, तर मान्छेको हुन्छ नि त्यो सोचहरू, अनि चपाएर खाँदा अब कोही कसैले निल्दिन सक्ला होइन। त्यो भएर पनि घुङ्गी खाँदाखेरि चाहिँ अब कतिपय जस मान्छेलाई चाहिँ थाहा पनि हुनसक्छ, कतिलाई थाहा नहुनसक्छ। त्यो भएर पनि म स्टार्टिङमा यहाँ घुङ्गी यसो जस खाइसकेका पनि छौँ, तैपनि अलिकति फर्मुलाहरू चाहिँ मैले पनि अप्नाइदिनु पऱ्यो कि भनेर मात्रै मैले यसो देखाउनु खोजेको मात्रै हो। ल है त, स्टार्ट है, देखाऊ यता, रेडी 1 2 3 गो। यसरी खाने हो। तपाईँहरू
आयो त खै त आएको
आयो यहाँ उसो आइसक्यो।
डल्लै देखाउनु पर्यो नि तानेर।
यसरी तान्ने हो घुङ्गीलाई। अनि तपाईँहरूको एउटा हात चाहिँ औँला चाहिँ यता पुस गर्नुपर्छ, अनि यता चाहिँ तपाईँको हेर्नुहोस् यहाँ चाहिँ प्वाल हुन्छ, अनि यहाँ प्वालबाट चाहिँ यसरी तान्ने हो। ल फेरि यो प्वाल छ नि, यो माछाको जस्तो मुख छ नि यो उसको जस्तो, अनि यहाँबाट यसरी तान्नुपर्छ। लौ न औँलै ताने, यसरी खानुपर्छ। हेर दर्शकवृन्दहरू, यस्तो गर्यो अनि यस्तो गरेर ठ्वाक्क फेरि
ल ल। हामी भर्खरै घोगी खाएर खानासाना खाएर अब भर्खरै सकिसकेका छौँ। तपाईहरूलाई अब केही घोगी खाएर कस्तो त्यसले कस्तो फाइदा गर्छ, घोगी खाएर के हुन्छ भन्ने कुरा जानकारी दिँदैछौँ। घोगी खायो भने मान्छेहरू कमजोर रोगीहरूलाई चाहिँ एकदम राम्रो हुने अनि तागत दिने, घोगी खान पनि मजा आउने हैन।
एकदमै मजा। अब जस खाँदाको मजा छुट्टै नै छ होइन, तर एकदमै राम्रो, अब स्वास्थ्यलाई पनि एकदमै राम्रो हुने। अनि जस बिरामी भएको मान्छेहरूले खाँदाखेरि कमजोर भएको उसमा अवस्थामा चाहिँ घुङ्गी खाँदाखेरि झनै एकदमै राम्रो हुने कुराहरू चाहिँ हामी एउटा जति पनि एउटा विशेषज्ञहरूसँग चाहिँ त्यस्तो कुराहरू पनि सुन्नमा आइन्छ। त्यो भएर पनि आज त्यही हो, दुईजनाले घोगी खाए जस त्यही अलिकति हाम्रो एउटा दिनको एउटा क्रियाकलाप, अब जस हामी केही नौलो कुराहरू छ भने हाम्रो आफ्नै एउटा युट्युब च्यानलबाट चाहिँ हामीले यसरी नै गरिराखेको छौँ। अनि हजुरहरूले यसो दर्शक श्रोताहरूले चाहिँ हामीलाई साथ सपोर्ट दिनुहोस्, माया गरिदिनुहोस्, त्यही हो, त्यही भन्न चाहन्छु। र अनि
अन्त्यमा हाम्रो भिडियोलाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला।
Okay, bye.
By.